गाइस, तपाईँहरू पनि हामी जतिकै गरिब हुनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ लास्टसम्म हेर्नुहोस् है त। यहाँ चाहिँ छ एसबिआईको हेल्थ इन्सुरेन्स है, जनरल इन्सुरेन्स। यसमा चाहिँ तपाईँको पर हेडको चाहिँ पर्छ 3000 रुपियाँ हो। तपाईँको फ्यामिलीको गर्नुहुन्छ भने चारजना छ भने 12,000 पर्छ होइन। त्यसरी हाम्रो पनि चारजनाको हाम्रो चाहिँ सालुनी 12,000 रुपियाँ तिर्छौँ होइन। त्यही भएर यो चाहिँ नयाँ आएको, अस्ति लास्ट डिसेम्बरमा चाहिँ हामीले उयो गरेको होइन। त्यति अन्त यो चाहिँ आज आएछ। र यसमा चाहिँ के के बेनिफिट पाउँछ भने चाहिँ तपाईँहरू बिमारहरू भयो भने चाहिँ तपाईँहरूको चाहिँ खर्च एक रुपियाँ पैसा पनि खर्च लाग्दैन हो। सबै यही इन्सुरेन्सबाटै क्लेम भइहाल्छ। तपाईँहरूलाई खानु बस्नुदेखि लिएर टाकटुक यसबाटै हुन्छ। हस्पिटलको खर्च चाहिँ एक रुपियाँ केही लाग्दैन। अनि यसमा चाहिँ तपाईँको 5-6 लाख रुपियाँसम्म चाहिँ उयो पाउनुहुन्छ तपाईँहरूले। अब कस्तो भने 5-6 लाख रुपियाँ चाहिँ पाउनुहुन्छ बिमारहरू भयो भने चाहिँ। त्यतिभरि चाहिँ यो इन्सुरेन्सले चाहिँ कभर गर्छ। त्यहाँदेखि उताको चाहिँ तिर्नुपर्ने हुन्छ। ऊ मेरो छोरा चाहिँ छेवाङ चाहिँ सानोमा हार्निया हुँदाखेरि चाहिँ उसलाई कति 1.5 वर्षहरूको हुँदाखेरि अपरेसन गरेको उसको हो। अहिले चाहिँ एकदम फिट भएको छ हो। त्यो पनि यही इन्सुरेन्सबाट नै गरेको, एक रुपियाँ पैसा पनि लागेन हो। प्लस एउटा क्याबिन पनि पाउनुहुन्छ त्यसमा। अहिले त झन् अपडेट भएर आएको छ, एम्बुलेन्सहरू पनि पाउनुहुन्छ। अहिले त घरमा बिमारी ल्याउन आउने, फेरि जाति भएर बिमारी पुऱ्याउन आउने एम्बुलेन्स पनि पाउँछ। प्लस त्यसमा नानीहरूले के खान्छ होइन, हामीले भन्नुपर्छ नानीले के खान्छ, उनीहरूले त्यो नै बनाएर ल्याइदिन्छ हस्पिटलमै हो। हस्पिटल पनि अब हेरी हेरी हुन्छ, तर हस्पिटल चाहिँ राम्रो राम्रो हस्पिटलहरू हुन्छ हो। र यहाँ म देखाउँदैछु तपाईँलाई ल। यहाँ मेरो बुढी चाहिँ रक्षा चाहिँ ऊ परनिर छ ऊ हो। उसको पनि अपरेसनै गरेको, उसको चाहिँ एपेन्डिक्स भएको, उसको एपेन्डिक्स पनि त्यही इन्सुरेन्समै गरेको हो। र उसको पनि एकदम राम्रो भयो। र त्यही भएर चाहिँ हामीले चाहिँ फेरि योपालि पनि नयाँ एप्लाई गरेको थियौँ। हाम्रो चाहिँ उयो सकेको थियो नि त, यो एक्सपायर भएको थियो हो। त्यहाँदेखि फोन आएको आएको थियो उयोबाट, के अरे एसबिआईबाट, र हामीले फेरि रिन्यू गरेको र आज चाहिँ आएछ यो। हस्पिटलभित्र चाहिँ यस्तो हुन्छ कि तपाईँलाई अब आफ्नै घर जस्तो लाग्छ। त्यहाँ चाहिँ यस्तो मजा आउँछ, यस्तो मजा आउँछ। आफ्नै क्याबिनभित्रै टोइलेट बाथरुमदेखि लिएर टाकटुक भित्रै तपाईँको फ्यामिली, तपाईँको परिवारहरू जति बेला आएर तपाईँलाई भेट्छु भन्दा पनि हुन्छ। आफ्नै क्याबिनभित्रै हुन्छ। यो जस्तो आफ्नो घर भयो त्यस्तै हुन्छ, घरभित्रै जस्तै हुन्छ क्या। कोही आउँदैन, फाल्टु मान्छे कोही आउँदैन। नर्स सिस्टरहरू त्यो आउँछ, डक्टरहरू आउँछ, बेला बेला आउँछ। अन्त घरको परिवार जति बेला गएर भेट्दा पनि भयो। अब यसरी टाढोमा आएपछि बङ्गै सुत्दा पनि भयो, त्यो हस्पिटलमै पेसेन्टसँगै ढल्किन्छु भन्दा पनि पाउँछ। त्यति चाहिँ फाइदा छ क्याबिनमा यो इन्सुरेन्समा चाहिँ। नभए त हस्पिटल भन्दाखेरि त अब हस्पिटलमा टक्क एडमिट गरेपछि त मान्छे गजाङ गजाङ भिड यताउता, त्यस्तो चाहिँ हुँदैन। यो इन्सुरेन्समा चाहिँ, इन्सुरेन्स चाहिँ आफ्नो क्याबिन हुन्छ, क्याबिनभित्र टोइलेट बाथरुमदेखि टाकटुक फ्यामिली आएर बस्दा पनि हुन्छ त्यहाँभित्रै। यो एउटा बेड पेसेन्टलाई, एउटा बेड चाहिँ पेसेन्ट रुङ्ने अब घर परिवारको मान्छेलाई एउटा बेड पनि दिएको हुन्छ त्यहाँभित्रै नै। त्यस्तो दामी हुन्छ त्यो यो इन्सुरेन्समा चाहिँ हो। र सबैजनाले चाहिँ यो इन्सुरेन्स चाहिँ गरिराख्नुहोस् होला। अब दुख बिमार भन्ने कुरो बाजा बजाएर आउँदैन हो। र त्यति नै हो। Thank you guys सबैजनालाई।